सर लैजा।
ल ल, अलिकति राखिदिनु। विक्रम भयो नि छन्।
दिनु पर्यो त्यो।
ल, हाम्रो दिदी बहिनीहरूको
मिलाइदिन्छ कि। जापानी लुङ्गी।
मिलाइदिन्छ त्यस्तो।
विक्रम खै त विक्रम?
भाइ।
विक्रम।
के गर्नु? काँक्रा यहाँ चाहिँ नि होलसेलमा काँक्रा पाइन्छ है साथीहरू।
यस्तो परेको, यस्तो परेको घाउ भएको छ होलसेलमा।
ल ल, हुन्छ यहाँ।
फ्री भयो नि त्यो त।
बसमा यहाँ काँक्रा हालिदिएर क्या नसिबले फेरि।
र यो चाहिँ नि अजयको घरको काँक्रा, अजयले ल्याएको।
है।
ल ल।
मेरो काँक्रा पनि देखाउन काठे।
देखाएको छु क्या।
लोकल काँक्रा मेरो।
यो रिताको लोकल काँक्रा। भुप्दी गाउँ गैराबारी। पहिला सानोमा हामी यहाँ कोदो रोप्ने, मकै रोप्ने, खन्ने, गोड्ने सबै। यो टुनर क्लोज गर्नु पर्यो। यो टुनर, भिरमुनि टुनर, टुइसी खोलाको उता चाल्से डाँडा अनि ढाबा, उता उल्लेरी, यता गयो मने डाँडा। यहाँको यो के भन्छ, इँटा कलरको छेउघर। छेउघरे कान्छी भन्छन्, छेउघरे कान्छी बस्ने घर। राङकोट। काइँलाको कुखुराको खोर हो यो। लक्ष्मण दाईको घर थोरै यताको ब्लू नसिबको समाज घर। हाम्रो दाईको घरबाट यति राम्रो देख्छ। अहिले त बारी पनि नचिन्ने भइसकेछ। त्यो केराको रुख हुने ठाउँमा पहिला हाम्रो आमाले जेठे लसुन भन्ने रोप्नुहुन्थ्यो। अहिले केराको रुख छ। अरू काँक्राहरू सबै सिद्धिसकेछ। काँक्राको बोट मात्रै छ, फल त छैन होला आज। वा माथि मुलिमुलो डाँडामा एउटा केटा बसेछ। को झर्दैछ। उता के कता हो? त्यताबाट गयो नि हुने। ए, यता बराथानमा जाने। यतै होइन र बाटो, यतै है। गाउँको बाटो। ल, निशानको घर कति राम्रो बनाउनु भएको छ हो र। त्यतैबाट उता जान मिल्दैन र? पल्लैचे गाउँ।
त तेर्सो लेक, फुल्लुङ तेर्सो लेक, पलैँची, तारेभिर। बस झारीभित्र। ओ के काँडाको बन्धनमा पऱ्यो कि हो? आइज न अब हेर्ने भयो। कति राम्रो थियो यहाँ। ओहो, यसरी पो बिग्रेछ। कुरोले टाँस्यो, कुरोले।
यो हरियो
यो हो र।
सेतो फुल चाहिँ के नफुलेको हो कि?
यो त फुल्ने त भोलि कार्तिकमा
भोलि कार्तिक।
कार्तिकतिर रहेछ त। यसलाई नलिएर रोप्नु पाए त है।
रहेछ त।
ल र उहाँहरू
थुप्रै रहेछ त।
त्यो पनि हो।
त्यो नि हो दिदी, त्यो होला है तिनीहरू।
फुल्दा त बेरै राम्रो देख्छ नि।
ए यहीँ छ कि हामी।
त्यो त डाँडातिर जान पातो हो कि अरे, त्यो हो त्यो खनेको ठाउँमा।
सक्दैन।
त नि फेरि कुखुरा भएर झ्याउ भयो।
उतैबाट। पहिला घाँस बोकेर हिँड्थ्यौँ हामी, अहिले खाली हिँड्दा पनि यस्तो छ। के होला खाना हुन्थ्यो के यो के अरे कालो हुने कुरा?
अङ्गेरी।
अङ्गेरी, औसलीको बोट, अङ्गेरीको बोट।
चैत वैशाखमा हो फुल फुल्ने ल।
त्यो बमबहादुर मामाहरूको बारी कति राम्रो छ नि फेरि।
अर्कैको बारी लन्छ राम्रो त।
ठाउँ राम्रो छ क्या।
बसेको।
यो आधा कोदो।
बसेको पानी जम्छ।
हामीले त्यो सम्म भन्छ है खास।
अघि त्यो माइला छ नि तपाईँले एउटा घर, एलिनाको दिदीको घर क्या, ए यहाँ छ नि हौ, कहाँबाट हो ढलान घर नदेखेको हो कि यताबाट? जुक्काले टोक्यो कि हो आमा। कुरै कुरो भयो मलाई त। ल हामी हिँड्ने बाटो यस्तो छन्, यता माथि जाने हो। सोलिङ छ, राम्रो छ यहाँ त। हो मटर बाटो नराम्रो।
चिलाउने।
तर घाउै निक्लिन्छ कि।
विशेष घमरा जस्तै आइजान्छ क्या, चिलाउँछ तर बेसरी खै म लिन्छु।
भएन।
चिलाउँछ घमरा यस्तो सबै छपक्कै आउँछ, पाक्छ। मलाई त त्यसरी आउँथ्यो क्या। म त खरले हात काट्यो भने त खरहरूले हुन्छ नि त्यो, अनि घाउ आइजाने पाक्ने।
चिलाउँथ्यो।
पाकेर घाउै हुन्थ्यो काटेर।
किन हो?
म होइन कुखुरा।
म त तपाईँ नै लड्न लाग्यो चिप्ल्यो भने।
के अरे त्यो आँसीले काट्यो भने पाक्ने।
यसले त अहिले नि मुखभित्र हाल्यो।
ज्वरो आइथ्यो क्या।
अब लेउ पो लाग्छ यो बेसी चिप्लो हुन्छ।
मान्छे नहुने बाटो त्यस्तै हो।
धन्दा सफा गरेछ भने अस्ति नै त्यो भिडियो हालेको यहीँबाट को त होला, इन्दुको घर माथितिर।
यिनीहरू त होइन, त्यहाँ इन्द्रको माथि जाँदा मात्रै होला।
ए के होला बुके फुल बाटोमा त यिनीहरू नि राम्रो देख्छ नि है, रातो फुल।
यहाँ सबै फुल।
माटो पछि हालेको नि बिचराहरू।
बाख्रा कुखुरा सबै ल्याएको छ हामीले
अन्त आज त
घुम्तीबाट,
दुई खुटेबाट खुट्टा नहुनेबाट खुट्टा चार खुटेसम्मको सामान कोसेली आएछ यहाँ।
माइतबाट
यो नसिब भाइको कोसेली
लोकल
लोकल भैँसीको दुध है। अनि यहाँ काँक्राहरू छ है, त्यहाँ फर्सी बुकी फुलधरी ल्याएछ इन्दु बहिनीले।
इन्दुले दिएको, इन्दु बहिनीले दिएको,
अर्को घिराम्ला र करेला फेरि गङ्गा दाई भाउजूले।
गङ्गा दाइले। घुम्ती गाउँको सबै बोकेर आएको छ हामीले अब।
देखा न सबै।
ल है गाइज, सब
लोकल खाना मन लाग्यो भने हाम्रो माइततिर सम्पर्क राख्नु होला, खोजेरै पाउँदैन हौ राम्रो चिज।
करेला करेला
हेर्नु त करेला कति राम्रो,
करेला गङ्गा दाई सबिता भाउजूले दिनुभएको
घिराम्ला हो कति राम्रो, कलिलो कलिलो घिराम्ला।
घेराउला पनि हो, घेराउला नि हो। म त हिजो तल बसिन्जेल बास्ना आउने घेराउला दिएछ दुइटा।
कहाँ रक्सी पनि छ, अरू त त्यस्तै हो।
यो इसारा कसले दिएको रे?
काइने आमाले यो भित्र इस्कुस
काइले गाउँ पुरै डुलेर यो रिताले पनि दिएको नि छ काँक्रा, नसिबको काँक्रा पनि छ।
ऊ त्यहाँ ठेलामा लिएर बस्नुपर्छ कि बोरा ओछ्याएर क्या
के आयो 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 घुम्तीको काँक्रा आयो आयो।
माइतीबाट ल्याएको।
माइतीबाट ल्याएको, कसैले ल्याएको यहाँ बेच्ने क्या।
तपाईँहरूको नगरपालिकाले एक्लैले उठाउनु।
लोकल काँक्रा भने त 50 रुपियाँ किलोमा बिक्ला नि यो। एकदम अर्ग्यानिक भने कि काङ्गुले काङ्गुले अर्ग्यानिक हो, एउटा पनि औषध नहालेको। ल है आयो आयो अर्ग्यानिक आयो आयो आयो। कति मिठो छ खाना त फेरि। स्याम स्याम परेको म त बेसरी खाएको रहेछु सुरु
खाएँ मैले।
ल्याएको पुरै।
ल माइतीबाट यता कुखुरा दुइटा पनि आएछ
माइतको कोसेली
दुइटा नभन्नु न, कुखुरा आछ भने के खाएको?
कसैले भयो।
दाइले बहिनीलाई गरेको माया।